सकस सिरियलमा पैसाकै लागि भयो लफडा। मोडल बन्नका लागि चन्द्रेले किन आफ्नो भाइ मुकेशलाई पैसा नदिनु भने? 5 लाख रुपियाँ डुबे डुब्छ, हाम्रो लगानी डुब्ने हो र भाउजूको पो लगानी डुब्ने हो, हामीलाई के को मतलब भन्दै मुकेशले आफ्नो श्रीमती आरतीलाई थर्काए। पैसाकै लागि सम्धि सम्धि बीच हात हालाहाल भयो। अहिले आएर आखिर मुनाकी आमाले किन मुकेशलाई मोडल बन्नको लागि 5 लाख रुपियाँ दिन खोज्दैछ त? के छ उसको योजना? आउनुहोस् आजको यो भिडियोमा चर्चा अनि परिचर्चा गरौँ। त्यसैले भिडियोलाई लाइक गर्दै अन्तिमसम्म हेर्न नछुटाउनुहोला। बिचारा मुकेशले भाउजूको पैसा डुबे डुब्छ भनेको सुन्दा मुना धरधरी रोएकी छिन्। यस्तै मुकेशकी श्रीमती आरती आफ्नो श्रीमान मोडल नबनोस् भन्ने चाहन्छन्, किनकि ऊ मोडल बनिहाल्यो भने आफ्नो श्रीमान अरू केटीसँग सल्किन्छ कि भन्ने डर उसलाई छ। यता मुकेशलाई भने मोडल बन्ने भूत चढेको छ, जसरी पनि मोडल बन्नु नै छ। पैसाकै लागि मुकेशले आफ्नो घर परिवारमा झगडा गर्यो, आमा समानकी भाउजूलाई त मुखैमा छुरा हानिदियो। यतिसम्म कि मुकेशलाई त आमाले मोडल बन्नका लागि आफ्ना गरगहना तिलरी सबै फुकालेर दिनुभएको थियो, तर उसले आमाको पीडा अनि माया भने बुझ्न सकेन। यतिसम्म कि आफ्नो दाइको सासु आमालाई ओ मम्स भन्दै चिल्लो घस्दै बसेको छ। मुनाकी आमाले त मुकेशले हातमा 1.5 लाख रुपियाँ टप्लक्कै पारिदिन्, तर उसलाई के थाहा मुनाकी आमाले स्वार्थ बिना केही पनि गर्दिनन् भन्ने कुरा। आफ्नै छोरा छोरी र श्रीमानको इज्जत गर्न नसक्ने मुनाकी आमाले मुकेशलाई लागेको होला सासु आमाले चिल्लो घस्दैमा ज्वाइँको खुब इज्जत गर्छे, तर त्यस्तो होइन। मुनाकी आमाको चाल चलन र हाउभाउले साफ साफ भन्छ कि पैसा पनि दिन्छ, फसाउन पनि मजाले फसाइदिन्छ। त्यसैले अहिले 5 लाख रुपियाँका लागि मुनाकी आमा र मुकेश बीच गोप्य रूपमा शर्त हुँदैछ, त्यो पनि अरू कसैलाई नभन्ने, त्यो पनि गोप्य रूपमा मुनाकी आमाले भने जस्तै गरी कागजात गरेर। या त भविष्यमा मुकेशलाई सासु आमाको 5 लाख रुपियाँको ब्याज नतिर्न सकेर रुवाउँछ या त मर्न बाध्य बनाउँछ। तपाईलाई के लाग्छ कमेन्टमा भन्नुहोला र भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै, हस्त धन्यवाद।